नमस्कार, स्वागत छ तपाईहरुलाई कोरियन भाषाको commando class, free commando class. यो परीक्षाको आउँदै गरेको परीक्षाको तयारीको लागि धेरै कुराहरू, कोहीले ग्रामर हुन्छ, कोहीले चाहिँ फिन्खाने हुन्छ, कोहीले मसेथे हुन्छ। आज चाहिँ त्यस्तै त्यस्तै कुरामा धेरै धेरै खालको प्रश्न, कोहीले चाहिँ फोटो सम्बन्धी हुन्छ, त्यस्तै त्यस्तै कुरामा आज चाहिँ 38, 39, 40 मा सोधिने कन्भर्सेसन थेवाको बारेमा चाहिँ हामी प्रश्न लिएर आएका छौँ। आज थेवा गर्ने हो। यो तलको चाहिँ ठाउँ ल यागिरिल थितको छिलमुने आलमाजिन गसुल आलमाजिन तेदापुल खुरुसिप्सियो। कुरा सुनेर, यहाँ तलको कुरा सुनेर चाहिँ र यहाँ तलको प्रश्नको उत्तर, यहाँ प्रश्न के सोधेको छ यसको उत्तर चाहिँ दिनु पर्यो है त हामीले। ल एक नम्बर ल पहिले बजाऊँ त।
실례지만 한국 사람입니까?
아니요. 한국 사람이 아니에요. 몽골 사람이에요.
그래요? 그런데 한국말을 참 잘 하시네요.
ल के भन्यो? सिल्लेजिमान, यहाँ यो पनि हेर्नुहोस्, सिल्लेजिमान केटीले यजाले के भन्यो? सिल्लेजिमान 한국 사람입니까? तपाईँ कोरियन मान्छे हो भनेर सोधिरहेको छ। सिल्लेजिमान एक्सक्युज मी, सिल्लेजिमान भनेको एक्सक्युज मी, तपाईँ कोरियन मान्छे हो त भनेपछि अनि केटाले के भनेको छ नाम्जाले? आनी हो, आनी भनेको होइन, होइन, 한국 사람이 아니에요, म कोरियन मान्छे होइन, कोरियन नागरिक होइन। मङ्गोल साराम इएयो, म चाहिँ मङ्गोल साराम हो, कोरियन मान्छे होइन भनेको छ है। खुरे हो साँच्चै। 그런데 한국말 कोरियन भाषा, 한국말 भने कोरियन भाषा, 한국말을 참 भनेको एकदमै छालिसिने हो, कोरियन भाषा चाहिँ एकदमै राम्रो बोल्दै हुन्छ भनेर भनेपछि अब नामजा는 어느 나라 사람입니까 क्वेसन छ भनेपछि 어느 나라 사람입니까 हेर्नुहोस् त कुन मङ्गोल भनेर भयो होइन, यहाँ मङ्गोल साराम। 중국 भयो त भएन, हाङ्गुक पनि भएन, नेपाल पनि भएन। So the correct answer, right answer चाहिँ 4 नम्बरको हुने भयो नि त। ल त्यस्तै 2 नम्बरमा जान हामी। ल 2 नम्बर पहिले सुरुमा यस्तै छ, नामजा는 어느 나라 사람입니까 अरे, कुन चाहिँ 중국 हो कि हाङ्गुक हो कि 일본 हो कि फिलिपिन हो? 일본 भनेको चाहिँ जापान है, जापानिज। ल
실례지만 중국 사람이세요?
아니요. 저는 일본에서 왔어요.
그래요? 저는 필리핀 사람이에요.
ल केटाले के भन्यो त? नामजाने, अब नामजा는 어느 나라 사람입니까 फिलिपिन भन नि त। सो कन्भर्सेसन के छ? 실례지만 एक्सक्युज मी 중국 사람 이세요, तपाईँ चाहिँ चाइनिज मान्छे हो भनेर भनिरहेछ। अनि केटीले पनि 아니요 저는 일본 사람 र 일본에서 왔어요, म जापानबाट आएको छु। 그래요 저는 필리핀 사람이에요, म चाहिँ कहाँको फिलिपिनको मान्छे, फिलिपिनको नागरिक हो भनेर भनिरहेछ। सो नाम्जा चाहिँ कहाँको रहेछ? फिलिपिन। नाम्जा नै 어느 나라 사람입니까 भने चाहिँ फिलिपिनको हो। ल ठिक छ। ल यसमा पनि सुरुमा अब सुनेर चाहिँ फोटो लाउने।
가족이 모두 몇 명이에요?
5명이에요. 저하고 남편, 그리고 아들이 3명 있어요.
아들만요?
네. 그래서 딸이 1명 더 있었으면 좋겠어요.
ल क्वेसनले के भनेको छ? 여자의 가족 사진을 고르십시오. केटीको, त्यो केटीको, केटा र केटीको कन्भर्सेसनमा चाहिँ 여자 केटी, केटा केटीको चाहिँ साजिन फोटो चाहिँ यति मध्येको एउटा दुईटा तिन चारवटा मध्ये फोटो चाहिँ कुन चाहिँ त्यो केटीको फोटो हो भनेर चाहिँ हामीले पत्ता पाउनु पर्यो। के भनेको छ त? खाजगी मोदु मेमिङ हो। खाजक चाहिँ नाम त केटाले चाहिँ के भनेको छ? परिवारमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ भनेर चाहिँ थासत मेङ हो। भने थासत मेङ भने चाहिँ एउटा दुईटा तिन चार पाँचवटा भएको एउटा, यहाँ पनि एक दुई तिन चार पाँचवटा, ल दुईटा पाँचवटा पाँचवटा छ, हाना दुल सेत ने थासत, यहाँ पनि यसत छ, यहाँ यसत छ। ल भनेपछि अब यति दुईटामा एउटा हुने पर्यो। थासत मेङ भनेको छ। छ हागो नामफ्याङ, छ हागो नामफ्याङ चाहिँ म र मेरो श्रीमान, छ भनेको म भइगयो, हागो नामफ्याङ, नामफ्याङ भनेको चाहिँ श्रीमान, दुईजना भइगए। खुरीको साथै आदली सेम्याङ आदुल भनेको चाहिँ के हो त? छोरा। हाना दुल सेत, सेम्याङ चाहिँ एदल भयो। एदल मेतमा यो त कतिजना हो त? ल।
आदल 3 जना, बुढा र बुढी 2 जना गरेपछि जम्मा कति भयो त? 5 जना हुने भए। सो आदुलमान यो केटाले के भन्यो? छोरा मात्रै हो र भनेपछि, छोरा मात्रै हो र भनेर सोध्यो केटाले। अनि केटीले के भने? ने खुरेछ, के अरे, खुरेछ, त्यसैले ताली हानम्यङ त, ताल भनेको छोरी मान्छे, ताली छोरी मान्छे चाहिँ हानम्यङ त एकजना अझ इसिमियन इससिमियन चुकेस, एकजना अझै भइदिएको भए चाहिँ के हुन्थ्यो त? धेरै राम्रो हुन्थ्यो भनेर भनेको छ। सो यहाँ भयो त, यहाँ चाहिँ कति छ? यहाँ चाहिँ ताल मात्रै 3 जना छन्, ताल 3 जना छन्। सो यो को कोही मिल्दै मिलेन, होइन? छ आगो नाम्पेको भएको सेम्यङ ताल। सो यो मिलेन। सो यहाँ चाहिँ छ आगो नाम्पेको भएको 2 जना बुढाबुढी र छोरा मान्छे एकजना, बच्चाहरू छोराहरू चाहिँ 2 जना मान्छे, यो राइट भयो। सो यहाँ त मिल्दै मिलेन। किन मिलेन? यहाँ त यसो मिल्छ, किनभने यहाँ पहिले नै थासत मियङ भनेर भनिसकेको छ नि त। ल, अलिकति स्पिडहरू कस्तो छ मेरो? अलिकति बोला अलिकति छिटो छ जस्तो छ, भन्नु होला, कमेन्ट गर्दै गर्नु होला, बुझ्नु पछि केही सुधार गर्छु म। ल, 4 नम्बर भयो त, 4 नम्बर पनि मिलेन। किनभने चाहिँ यहाँ चाहिँ के भयो त? यहाँ चाहिँ 5 जना छन्, तर चाहिँ ताल पनि एउटा छ। उसले चाहिँ ताल त ताल खाना खानमेङ छ, ताल सिमियन चुकेछ, एकजना अझ मेरो छोरी भइदिएको धेरै राम्रो हुन्थ्यो भनेर भनेको छ। सो त्यसैले चाहिँ 2 नम्बरको राइट हुन्छ एन्सर। ल, अब 4 नम्बरको क्वेसन सुन्नु हामी। 4 नम्बरको के छ त भन्दा चाहिँ यो पनि एउटै थुरुनेङ्वा काथुन गसल खुरुसिप्सियो। थुरुनेङ्वा सुनेको कुरा चाहिँ मिल्ने कुरा, सुनेको कुरा के के हो त भन्दा चाहिँ यहाँ पढेर चाहिँ हामीले थाहा पाउनु पर्यो है त। ल, 4 नम्बरको सुनौँ त।
이크롬 씨 회사에는 직원이 모두 몇 명이에요?
모두 6명이에요.
우즈베키스탄 사람이 많아요?
아니요. 저만 우즈베키스탄 사람이고 모두 중국 사람이에요.
ल, थ्रुनेङ्गा सुनेको कुरा चाहिँ बुझ्नु पर्यो। अब हामी चाहिँ यहाँ के भनेको छ त? पहिलो नम्बर यहाँ एन्सर पढौँ मैले, त्यसपछि त्यता जाऊँ हामी। एन्सर नाम जानु छुङ्गुक साराम इमिदा, केटामा चाहिँ के छुङ्गुक साराम हो त, चाइनिज मान्छे हो त भने यहाँ के भनेको छ? यो के उज्बेकिस्तानको मान्छे हो भनेर भनिरहेछ नि त, होइन? सो यो मान्छे चाहिँ उज्बेकिस्तान, नाम जानु उज्बेकिस्तान साराम इमिदा। सो यो मिल्यो त? मिलेन। चुङ्गुक साराम होइन, होइन? मोदु मेनमेन आगु आक्रुम्सी होइसा हेर्नु कम्पनीमा चाहिँ चिगोनी कामदारी चाहिँ मोदु म्याङ यो कतिजना छन् भनेर सोधिरहेछ भने चाहिँ मोदु कति त? मोदु यसत म्याङ 6 जना रहेछन् भनेपछि चाहिँ यसत म्याङ रहेछन्। त्यसमा चाहिँ उज्बेकिस्तान सारामी मानायो भनेर केटीले सोधी। उज्बेकिस्तान सारा मानायो छैन, उज्बेकिस्तानमा मानायो भन्छ आनियो। केटाले के भन्छ त? आनियो छमान उज्बेकिस्तान सारामिगो, आनियो होइन, म मात्रै चाहिँ के चाहिँ उज्बेकिस्तानको मान्छे हो। मोदु छुङ्गुक साराम यो सबै चाहिँ अरू चाहिँ कहाँको मान्छे रहेछन् त? छुङ्गुक साराम रहेछ। सो नाम्जा छुङ्गुक साराम हुँदा मिल्यो त? मिलेन। तु सारामुन काछिन होइसाएछ इलामिदा। दुईजना, यी दुईजना गफ गरेका मान्छेहरू चाहिँ एउटै कम्पनीबाट चाहिँ काम गर्ने हो भनेर भनिरहेछ। हो त? यो मिल्यो त? होइन। किनभने केटीले सोधिरहेछ आक्रुमसी होइसाएसनुन होइसाएनुन, तपाईँको आक्रुमको होइसामा चाहिँ छिगनी मोदु मेनमेङ हो भने जम्मा कतिजना छन् भनेर सोधिरहेछ। भनेपछि त उसको आफ्नै कम्पनी भए त उसलाई आफै थाहा भइहाल्छ नि, किन सोध्नु अर्काको कम्पनीको? सो यो दुवैजना एउटा कम्पनी काम गर्दैन, मिलेन। ल, नाम्जा ए केटाको चाहिँ होइसा कम्पनी, केटाको चाहिँ कम्पनीमा चाहिँ जिगनुन मोदु युङम्यङ इमिदा, जम्मै चाहिँ कति छ? 6 जना मान्छे रहेछ। नभए चाहिँ के यसत म्याङ हो त? कति भनेको छ त? मोदु यसत म्याङ। ल, मोदु चाहिँ कतिजना छ यहाँ चाहिँ? अहिलेसम्म चाहिँ मिल्यो मिलेन यो चाहिँ? अहिलेसम्म मिल्यो, 6 जना छन् यो। ल, 3जना, 3को नम्बर मिल्यो। जम्मा चाहिँ कतिजना छ भनेको छ? यसत म्याङ मिल्यो है त अहिले चाहिँ 3 नम्बर। 4 नम्बर के हेरौँ? नाम्जाए केटाको चाहिँ, नाम्जाए केटा होइसा हेर्नु कम्पनीमा चाहिँ, केटा कम्पनीमा चाहिँ छुङ्गुक सारममान, छुङ्गुक सारममान चाइनिज मान्छे मात्रै, मान भनेको छ यहाँ मान मात्र है। चुङ्गुक सारममान इसुमिदा चाइनिज मात्रै छ भनेर भनेको छ। हो त? मिल्यो त? मिलेन। सो त्यो भएको कारणले गर्दा 4 नम्बरको पनि मिलेन है त। ल, अब हामी जाउँ पाँचौँ नम्बरमा है त। छिटो गर, यो चाहिँ 37, 38, 39, 40मा आउने क्वेसन हो। 37मा चाहिँ ब्लाइन्ड लिसनिङ, फोटोको ब्लाइन्ड लिसनिङ हुन्छ, त्यसको बारे पनि हामी गर्ने नै छौँ। ल 5 नम्बर पनि सुनौँ। ल 남자는 어느 나라 사람입니까? 남자 चाहिँ कुन देशको मान्छे रहेछ? 5 नम्बरमा 한국 사람, रसिया साराम, बङ्गलादेश साराम, इन्डोनेसिया, के अरे इन्डोनेसियाको मान्छे, इन्डोनेसिया साराम भनेर चारवटा दिएको छ भने चाहिँ अब कुन चाहिँ मिल्छ मिल्दैन अब सुनौँ पहिले।
안녕하세요. 저는 러시아에서 왔어요. 어느 나라에서 오셨어요?
저는 방글라데시에서 왔어요.
언제 한국에 오셨어요?
지난달에 왔어요.
ल 남자는 어느 나라 사람입니까? अब यहाँ बुझ्नु पर्यो। यहाँ के भन्छ? 안녕하세요. 여자ले चाहिँ 저는 러시아에서 왔어요. म चाहिँ रसियाबाट आएको हो, म रसियन हो भनेर भनिरहेको छ नि त। 러시아에서 왔어요. 어느 나라에서 왔어요? अरे 오셨어요. कहाँबाट चाहिँ आउनुभएको पास्ट टेन्समा होइन, 오셨어요 भनौँ न। 어느 나라에서 오셨어요, कहाँबाट चाहिँ आउनुभएको भनेर भन्यो। केटाले के भन्छ? 저는 방글라데시에서 왔어요. सो कहाँको मान्छे रहेछ त? 남자는 어느 나라 사람입니까? बङ्गलादेश सारम हो। मिल्यो त यो? 한국 사람 मिल्यो? मिलेन। बङ्गलादेश सारम क्वेसनले सोधेको ठ्याक्कै मिल्यो एन्सर बङ्गलादेश। सो 2 पनि मिलेन, 3 पनि मिलेन। ल यसरी चाहिँ अगाडि छिटो छिटो गरेर हामी जान सकिन्छ। 5 नम्बर क्वेसन। ल 6 नम्बर क्वेसनको अब 남자는 언제 한국에 왔습니다? केटा चाहिँ कहिले आएको थियो अरे? केटा चाहिँ कहिले कोरिया आएको थियो? 남자는 केटा चाहिँ 언제 한국에 왔습니다? केटा चाहिँ कहिले कोरिया आएको थियो अरे चाहिँ 어제 भनेको हिजो, 작년에 भनेको गत वर्ष, 지난주 भनेको गत हप्तामा, 지난달 गत महिनामा कहिले आएको थियो? अब कन्भर्सेसन सुनेर हामी चाहिँ यसको पत्ता पाउनेछौँ है त। ल 6 नम्बर सुनौँ।
언제 한국에 오셨어요?
지난달에 왔어요.
전에 한국에 와본 적이 있으세요?
아니요. 이번이 처음이에요.
ल कन्भर्सेसन के भनेको छ? क्वेसन चाहिँ छ 남자는 언제 한국에 왔어요? केटा चाहिँ कहिले कोरिया आएको रहेछ भनेर चाहिँ मैले भनिसकेँ अघि। 언제 한국에 왔어요? 여자, 여 भनेको 여성 भनेको चाहिँ 여자 केटी, केटीले भने 언제 한국에 왔어요? कहिले कोरियामा आउनुभयो भन्छ। 지난달에 왔어요. सुरुमै राइट एन्सर चाहिँ के छ? 지난달에। कहाँ छ 지난달? टक्क हेर्ने 지난달 यहाँ। ल 4 नम्बरको राइट छ। अरू के हो त? अझै यो चाहिँ भएन, 작년 पनि भएन, 지난주 पनि भएन, डाइरेक्ट एन्सर आइगयो होइन। 언제 한국에 के अरे 전에 पहिले, योभन्दा पहिले भन्नु खोजेको 전에 한국에 와본 적이 있어요? पहिले चाहिँ कोरिया आएको, योभन्दा पहिले कोरिया आएको केही अनुभव छ भनेर भनेको छ। 아니요, 이번이 처음이에요. यो चाहिँ पहिलोपल्ट हो भनेको छ। सो अहिलेको सम्म चाहिँ मिलेको 지난달 भने चाहिँ केही 4 नम्बरको मिल्यो है त। ल अब यस्तै हामी जाउँ सातौँ नम्बर क्वेसनमा जाउँ है त। सातौँ नम्बर क्वेसनमा, सातौँ नम्बर क्वेसन के छ? 남자의 केटाको 회사에서 केटाको कम्पनीमा चाहिँ 일하는 काम गर्ने 사람은 मान्छे चाहिँ 모두 몇 명입니까? जम्मा कतिजना छन् अरे चाहिँ केटाको काम गर्ने कम्पनीमा चाहिँ कतिजना छन् सुनौँ अब पहिले।
방방 씨 회사에는 직원이 모두 몇 명 있어요?
모두 7명이에요. 한국 사람이 3명, 외국 사람이 4명 있어요.
ल 남자의 केटाको कम्पनीमा चाहिँ कतिजना रहेछन्? 모두 몇 명이에요? केटीले सोधे, 여자ले चाहिँ केटीले चाहिँ सोधे अब 방방 씨 회사에는 방방씨को चाहिँ कम्पनीमा चाहिँ 직원이 भनेको कामदार, 모두 भनेको सबै गरेर 몇 명 있어요? जम्मा कतिजना छन्? 몇 명 भन्दैन 몇 명 भन्छ छिटो भन्दाखेरि 몇 명 있어요. प्रोनाउन्सिएसन भनेको अब कोरियन अर्काको देशको प्रोनाउन्सिएसन कहिले अलिकति तलमाथि हुन्छ, त्यसमा उयो नगर्नुहोस् होइन। उनीहरूले बोल्दा हामीले 몇 भनेर पढिन्छ भने 몇 명 있어요 भनेर पढ्छ। फर्मुला यो पनि हो, ग्रामेटिकल रुल पनि हो। ल 몇 명 있어요? 모두 일곱 명이에요. जम्मा चाहिँ कतिजना छन्? 일곱 명 छन् भनेपछि यहाँ 일곱 명 त डाइरेक्ट दिएको। सो 다섯 명 पनि मिलेन, 네 명 पनि मिलेन, 세 명 पनि मिलेन। सो डाइरेक्ट हामी जान सक्छौँ नेक्स्ट क्वेसनमा है त। ल आठौँ नम्बर क्वेसन सुनौ, हेरौँ अब हामी। ल 자길 씨 가족은 모두 몇 명입니까? 자길 씨को परिवारमा चाहिँ कतिजना छन् अरे? सुनौँ अब क्वेसन चाहिँ।
자킬 씨 가족이 어떻게 돼요?
아버지, 어머니, 아내, 그리고 딸이 한 명 있어요. 저까지 모두 다섯 명이에요.
ल, 모두 저까지 के हो त? 자길 씨 가족이 어떻게 돼요? 자길 씨को परिवार चाहिँ कस्तो छ हैन भन्नु भनिरहेछ। केटाले नाम्जाले के भन्छ? आबजी बुवा, 어머니 आमा हैन, आने भनेको श्रीमती 그리고, श्रीमती 그리고 딸이 한 명이에요, 한 명이 있어요। म, श्रीमती, छोरी, बुवा, आमा गरेर पाँचजना भन्छ। 저까지 모두 다섯 명, यहाँ 다섯 명 डाइरेक्ट भनेको छु, 다섯 명 भनेको बित्तिकै यहाँ 다섯 명 छ, 세 명 मिलेन, 네 명 पनि मिलेन, डाइरेक्ट हामीले छिटो छिटो गर्न सकिन्छ, यसरी चाहिँ गर्न सकिन्छ। ल, 8 नम्बरको क्वेसन, ल 9 नम्बरको सुनौँ अब। 9 नम्बर के भन्छ? 두 사람은, दुईजना मान्छे, 두 사람은 무엇에 대해 이야기하고 있습니까? दुईजना मान्छे चाहिँ के बारेमा चाहिँ कुरा गरिरहेका छन् अरे है त। ल सुनौँ अब।
영수 씨 가족은 어떻게 돼요?
부모님하고 형이 한 명 있어요. 지수 씨는요?
부모님하고 저예요. 언니나 동생이 있었으면 좋겠어요.
ल, क्वेसन के छ पहिले मजाले फेरि सुन्नुहोस्। 두 사람은 무엇에 대해 이야기하고 있어요? दुईजना के बारेमा कुरा गरिरहेछन्? कुरा हेरौँ पहिले, सुनौँ है त, पहिले कुरा चाहिँ के बारेमा रहेछ भनेर। ल, 영수 씨 가족이 어떻게 돼요? 영수 씨को परिवार चाहिँ कस्तो छ भने चाहिँ 부모님하고 형 한 명 있어요. 형이 한 명 있어요. दाजु एकजना हुन्छ, बुवा आमा र दाजु हुनुहुन्छ हैन। 지수 씨는요? 지수 씨 तपाईँको परिवारमा चाहिँ भनेर सोधिरहेको छ त्यो केटाले केटीलाई। 부모님하고 आमा बुवा र छ, 부모님하고 저예요. बुवा आमा र म छौँ हैन। 언니나 동생이 있었으면 दिदी र भाइ भइदिएको भए या बहिनी भइदिएको भए, 동생 भन्ने बित्तिकै 여동생 भनेको छोरी मान्छे, 남동생 भनेको चाहिँ छोरा मान्छे भाइ है। 동생 भनेको भाइ छ, भाइ वा बहिनी, दिदी बहिनी भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, या दिदी भाइ भइदिएको भए राम्रो हुन्थ्यो भन्न खोजेको। सो यिनीहरू के को बारेमा कुरा गरिरहेछन्? परिवारको बारेमा। सो 직업 भनेको कामको बारेमा, 직업 भनेको काम हो त, कामको बारेमा हो त? होइन, परिवारको बारेमा कुरा गरिरहेछन् यिनीहरू त। 취미 भनेको इन्ट्रेस्टको विषय, रुचिको विषय, रुचिको विषय हो त? होइन, परिवारको विषय। 가족 3 नम्बर ठिक छ यतिसम्म। 친구 साथीको बारेमा हो त? होइन। सो 9 नम्बरको चाहिँ 3 नम्बर हुन्छ राइट एन्सर। 10 नम्बर जाऊँ हामी, 10 नम्बर पनि सर हेर्दै जाऊँ अब। 여자는 언제 한국에 왔습니까? र 왔습니다 या 왔습니까 हैन, 왔습니까 भनेको प्रश्न सोधेको भनौँ न। 여자 चाहिँ कहिले 한국 आएको रहेछन् सुनौँ है त। अब यहाँ 1년, 2년, 1년 छन्, 1년 छन्, 3년 छन्, 4년 छन् भनेको रहेछ। अब सुनौँ हामी।
안녕하세요. 저는 인도네시아에서 온 얀토라고 합니다.
안녕하세요. 저는 필리핀에서 온 리아입니다. 얀토 씨는 언제 한국에 왔습니까?
저는 1년 전에 왔어요. 리아 씨는 언제 한국에 왔어요?
저는 3년 전에 왔어요.
ल, 여자 कहिले आएको रहेछ त? अब हेरौँ अब। 남자ले सुरुमा भन्यो, 남자ले चाहिँ 안녕하세요, नमस्कार, 저는 인도네시아에서 온 얀토라고 합니다. म चाहिँ इन्डोनेसियाबाट आएको यान्तो भन्छन् या मलाई भन्छन्, म यान्तो हो, इन्डोनेसियाबाट आएको भन्ने कुरो हो है। ल, 여자ले केटीले के भन्छ? 안녕하세요, 저는 필리핀에서, म चाहिँ फिलिपिनबाट 온 리아, फिलिपिनबाट आएको लिया 입니다 हो, लिया हो मेरो नाम, म फिलिपिनबाट आएको भनिरहेछ हैन। अब यान्तो 씨 नि त्यो केटीले के भने फेरि अब यान्तो 씨 चाहिँ 언제 कहिले 한국에 कोरियामा 왔습니까, कहिले कोरियामा चाहिँ आउनुभएको हो भनेर सोधिरहेछ। 남자ले के भन्यो अब? 저는 1년 전에, 1년 전에 एक वर्ष अगाडि 왔어요। म एक वर्ष अगाडि आएको थिएँ। लिया 씨는요। अब मेन क्वेसन चाहिँ अब लिया सिन हो नि त, 여자 हो नि त। यसको क्वेसन चाहिँ हामीले लिया सिनको क्वेसन, लिया 씨는요 언제 한국에 왔어요? कहिले आएको छ भनेर चाहिँ सोध्यो। भनेपछि के भन्यो केटाले, 여자ले चाहिँ 저는 म चाहिँ 3년 전에 왔어요। म चाहिँ 3 वर्ष अगाडि आएको अरे। 3년 전에 भनेपछि यहाँ त 3년 전에 डाइरेक्ट एन्सर भेटिगयो। 1년, 2년, 3년 भएन है त। ल, 10 नम्बर क्वेसन, 11 नम्बर जाउँ हामी, छिटो छिटो गरौँ, जति सक्दो धेरै क्वेसन गर्न पाए हुन्छ हामीले। 여자에 대한 설명으로 맞지 않은 것을 고르십시오। ल, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन है। तपाईँले कसरी इम्पोर्टेन्ट क्वेसन भनेको भने तपाईँहरूले कतिपय क्वेसनहरू यो नहेरिकन डाइरेक्ट यता लगाइदिनुहुन्छ अनि मिस्टेक हुन्छ। यहाँ 맞는 것 पनि हुन्छ, 맞지 않는 것 पनि हुन्छ। यो 맞는 것 र 맞지 않는 것 एकदमै महत्त्वपूर्ण छ। ल सुनौँ है त अब।
안녕하십니까? 저는 필리핀에서 온 리아라고 합니다. 한 달 전에 한국에 왔습니다. 오늘부터 여기에서 일하게 됐습니다. 열심히 하겠습니다. 잘 부탁드립니다.
ल, केटीले भने है त। ल, 여자는 대한 설명, केटीबारे चाहिँ 맞지 않는 것 नमिल्ने कुरा चाहिँ अब केटीले भन्दैछ, केटीले चाहिँ 여자ले भने नि अब नमिल्ने कुरा यो चारवटा मध्येबाट चाहिँ छान्नु पर्यो। पहिले सुनिजानुभयो फिलिपिन 사람입니까 दा भनेर भनेको छ, फिलिपिन 사람입니다। अब के हो त यो मिल्छ मिल्दैन? 안녕하세요, 안녕하십니까, नमस्कार भनेर भनेपछि 저는 필리핀에서 온 리아라고 합니다। म चाहिँ फिलिपिनबाट आएको लिया हो भनेर भनेको छ। यो क्वेसन ठिक छ त? यो 맞지 않는 것 भनेको छ नि त, यो त मिलो, ठिक छ। यो मिलो, केमा मिलो भने चाहिँ यो कन्भर्सेसनमा चाहिँ या यो उसले बोलेको कुरा चाहिँ मिलो, तर यो क्वेसनमा चाहिँ हामीले मिल्छ मिल्दैन, किनभने नमिल्ने कुरा, मिल्ने कुरा छान्ने होइन, मिल्ने कुरा टिक लाउने होइन, नमिल्ने कुरा चाहिँ टिक लाउनु पर्ने हो। सो अब 2 नम्बर के छ? 오늘부터 일을 시작합니다। आजबाट काम सुरु गर्न खोजिरहेको छ भनेर भनेको छ। अब के भनेको छ? 한 달 전에 एक महिना अगाडि चाहिँ 한국에 왔습니다। एक महिना अगाडि चाहिँ म कोरिया आएको हो। 오늘부터 आजदेखि चाहिँ, सो 오늘부터 आज, 오늘부터 여기에서 일하게 됐습니다। यहाँबाट चाहिँ, यहाँ चाहिँ आजबाट चाहिँ काम गर्ने भएको छु। सो यो मिल्यो त? 오늘부터 일하게 됐습니다 भनेको मिल्यो नि त यो। 오늘부터 일을 시작합니다। आजबाट केटीले काम सिजाक गर्छ, 시작하다 भनेको चाहिँ काम सुरु गर्नु। यसले भनेको चाहिँ 오늘부터 일하게 됐습니다। आजबाट काम यहाँबाट गर्ने भएको छु भनेपछि यो ठिक छ, यो क्वेसन ठिक छ, यसलाई मिल्यो। 맞은 것, 이것은 이 여자에게 맞은 것은 यो 우리가 맞지 않은 것을 골라야 돼요। हामीले चाहिँ नमिल्ने कुरा चाहिँ छान्नुपर्छ भनेपछि अब अर्को हेरौँ, अब 3 नम्बर पढौँ हामी। 한국에 온 지 한 달 됐습니다। एक महिना भएछ कोरियाबाट आएको चाहिँ, कोरियामा आएको, 한국에 भनेको कोरियामा, 온 지 आएको, 한 달 됐어요। एक महिना भयो अरे है त। 오늘부터 됐습니다। के यहाँ भनिरहेको छ त्यसमा ल, 한 달 전에 한국에 왔습니다। एक महिना अगाडि चाहिँ कोरिया आएको अरे। मिलो त? यो पनि मिलो, मिलो, यो बाँकीसित कर्म योसित मिलो, केटीसित मिलो, तर चाहिँ क्वेसनसित मिलेको छैन अहिलेसम्म। सो लिया 씨에게 인사하고 있습니다। लिया सीलाई चाहिँ इन्सा गरिरहेको छ त, ढोगिरहेको छ त? होइन। लिया 씨에게, लिया सीले चाहिँ होइन, लिया 씨에게 छ, लिया सीले चाहिँ इन्सा गरेको हो नि त। सो यो मिलेन। सो लिया 씨에게 भनेको चाहिँ यो चाहिँ मिलेन। सो क्वेसनले के भनेको छ? 여자에게, 여자에 대한 केटी, त्यो केटीप्रति चाहिँ 설명으로 맞지 않은 것 मिल्नु नमिल्ने कुरा चाहिँ यो के भयो त? 4 नम्बर चाहिँ मिलेन नि त। ल ठिक छ। ल 4 नम्बरको चाहिँ हामीले टिक लाएर अगाडि बढौँ। ल 12 नम्बरको ल 남자는 언제 결혼했습니다। कहिले चाहिँ बिहे गरेको थियो अरे है त। ल सुनौँ अब।
리키 씨는 결혼한 지 얼마나 됐어요?
2년쯤 됐어요.
두 분이 어떻게 만나셨어요?
친구 소개로 처음 만났어요. 그리고 1년쯤 사귄 후에 결혼했어요.
ल 남자는 언제 결혼했습니까? केटाले चाहिँ कहिले बिहे गरेको रहेछ त? अब यहाँ 1년, 2년 छन्, 3년 छन्, अब कहिले रहेछ त अब? ल, लिकी 씨는 결혼한 지 얼마나 됐어요? लिकीसीले चाहिँ बिहे गरेको कति भयो त भने चाहिँ 2년쯤 됐어요। कति बिहे गरेको चाहिँ कति भएछ? 2 वर्ष भएछ। अब यहाँ डाइरेक्ट 2 वर्ष 2년 छ भने 2 वर्ष अगाडि चाहिँ बिहे गरेको छ है नि त। अब यो झुक्क्याउनुको लागि चाहिँ के भनेको छ? 두 분이, यो केटीले के सोध्यो भने 두 분이 तपाईँहरू दुईजना चाहिँ होइन 어떻게 만났어요, कसरी भेट्नुभयो भन्दा चाहिँ तपाईँहरूको दुईजनाको भेटघाट चाहिँ कहिले भयो बिहे गर्नुभन्दा अगाडि भन्न खोजेको 여자ले चाहिँ। नाम्जाले के भन्यो? 친구 소개로 처음 만났어요। 친구 소개로 साथीले गरेको परिचय, साथीले परिचय गराइदिएकोमा बेला चाहिँ पहिले भेटेको छ, 만났어요। 처음 만났어요। 처음 भनेको पहिलो भेट गएछ, 만났어요। ल, 그리고 1년쯤 एक वर्ष अलिकति भएपछि 사귄 후 एक वर्ष अलिकति बितेपछि चाहिँ हामीले के अरे एक वर्ष बितेपछि चाहिँ बिहे गरेको, भेटघाटको चाहिँ एक वर्ष, यो झुकेर एक वर्ष चाहिँ नलाउनु नि फेरि। किन भन्नुहुन्छ चाहिँ यो त भेटेको एक वर्ष पछाडि पो बिहे भएको त, बिहे भइसकेको 2 वर्ष पछिको यो गफ हो। सो त्यो भएको कारणले गर्दा 3 र 4 मिलेन, सानो सानो दुइटै तिनटै मिलेन। ल, 13 नम्बरको ल अब सुनौँ अब के भन्छ, 남자의 가족은 지금 어디에 살고 있습니까? केटाको परिवार चाहिँ 지금 भनेको अहिले, 어디 भनेको कुन ठाउँमा, 살고 있어요 बसोबास गरिरहनु भएको छ त? सुनौँ पहिले।
맹사성 씨는 한국에서 혼자 살고 있어요?
네. 아내와 아들은 중국에 살고 있어요.
가족이 많이 보고 싶겠군요.
네. 그렇지만 다음 달에 아내와 아들이 한국에 올 거예요. 빨리 가족을 만나고 싶어요.
ल, 남자의 가족은 केटाको परिवार चाहिँ 지금 अहिले चाहिँ कहाँ बसिरहेछ? 어디에 살고 있습니까? अब कहाँ बसेको छ? 한국, 중국, 태국 होइन, 영국। ल, 영국 कहाँ रहेछ त? हेरौँ अब। केटीले सुरुमा केटीले भने 맹사성 씨는 한국에서 언제 होइन, ए 한국에서 혼자 살고 있어요। कोरियामा चाहिँ एक्लै बसिरहनु भएको छ भनेर भनिरहेछ। 네, 아내와 아들을 중국에 살고 있어요। के भन्नु त? 아내와 बुढी र आदुल हो, 아내와 아들은 중국에 살고 있어요। बुढी र छोरी चाहिँ चाइनामा बसेका छन्। हो, म 혼자 बसिरहेछ। के भन्छ? 혼자 एक्लै बसिरहेछ। केटा चाहिँ 혼자 बसिरहेछ, एक्लै बसे, 혼자 भनेको एक्लै, 살고 있어요 한국에서 एक्लै बसिरहेछ। 아내와 아들은 중국에 살고 있어요। बुढी र छोरी चाहिँ के अरे छोरा चाहिँ कोरी के अरे चाइना बसिरहेछन् भन्ने बित्तिकै चाहिँ उसको परिवार कहाँ बसेको रहेछ? 중국को डाइरेक्ट एन्सर आयो है त। यो 한국 पनि भएन, 태국 पनि भएन, 영국। 한국 त यो 혼자 बसेको छ नि त, यो 혼자 बसेको छ, एक्लै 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 बसिरहेछ। सो मिलेन, यो 한국को यो 2 नम्बरको मिलो है त। ल, अब हामीले 가족이 यो एकचोटि सुन्नुहोस् पहिले। 가족이 많이 보고 싶겠군요। परिवारले धेरै हेर्न मन लागेको छ होला नि भनेर भनेको छ। हो, अनि केटीले सोधी 남자가 네 그렇지만 다음 달에 아내와 아들, त्यही भएको कारणले धेरै हेर्न मन लागेको कारणले गर्दाखेरि चाहिँ अर्को महिना चाहिँ 다음 달에 चाहिँ के छ? 아내와 아들은 한국에 올 거예요, आउँछन्, 빨리 가족을 만나고 싶어요। धेरै छिटो चाहिँ परिवारले भेट्न मन लागिरहेछ भनेको छ। सो हाम्रो राइट चाहिँ 중국मा छन् है उसको परिवार। ल, अरू मिलेन त्यहीतिर। 14को हेरौँ अब। ल, 14को सुनौँ पहिले डाइरेक्ट। ल, 남자의 형제는 모두 몇 명입니까? केटाको परिवारमा चाहिँ दाजुभाइ तथा दिदी, 형제 भन्ने बित्तिकै दाजुभाइ मात्रै भन्दैन, कहिले सिब्लिङ भन्छ नि इङ्ग्लिसमा, सिब्लिङ भनेको घर परिवारमा भएको छोराछोरी, आमा बाउको छोराछोरीलाई सिब्लिङलाई 형 पनि 형제 भन्छ नि। ल, सुन्नुहोस् पहिले।
오늘 셋째 형 생일이어서 일찍 집에 가야 해요.
영수 씨는 형제가 많으신 것 같아요.
네. 형이 3명 있고 누나도 두 명 있어요.
그럼 모두 육형제시네요. 형제가 많아서 좋으시겠어요.
네, 형제가 많아서 재미있어요.
ल, नाम्जा केटाको चाहिँ 형제는 परिवारको छोरा, बाबुआमाको छोराछोरी, 형제 भनेको सिब्लिङ पनि भन्छ नि। कतिजना छन् 모두, कतिजना छन् चाहिँ 모두 형 मात्रै। कहिले कहिले 형제 भन्दा दाजुभाइ मात्रै भन्ने पनि बुझिन्छ, तर चाहिँ क्वेसनमा पुरा गराएमा चाहिँ तपाईँको सिब्लिङ, तपाईँको परिवारमा चाहिँ छोराछोरीहरू कतिजना भनेर सोधिन्छ नि प्रश्न, हो त्यस्तो खालको प्रश्न है यो। किनभने यहाँ सुन्नुहोस् मजाले। ल, 오늘 셋째 형 한, 둘, 셋째, 첫째, 둘째, 셋째। ल, 셋째 형 생일이어서 तेस्रो नम्बरको दाईको, तेस्रो नम्बर दाईको चाहिँ ए 생일이어서 के छ, बर्थडे भएको कारणले गर्दा 일찍 चाँडै 집에 가야 해요, चाँडै घर जानुपर्ने छ। अनि केटाले भन्यो, केटीले भन्यो अब 형수 씨는 형제가 많으신 것 같아요। 형수को चाहिँ दाजुभाइहरू चाहिँ या दाजुभाइ दिदीबहिनी चाहिँ धेरै छन् जस्तो छ त भन्छ। 네, 형 세 명 있고 형은 형이 भनेको दाजुभाइ तथा दिदीबहिनीमा चाहिँ को को रहेछन् त भनेपछि यसको 형 दाजुभाइ त तिनजना चाहिँ के छ, 형 दाजु चाहिँ तिनजना रहेछन्, 있고 세 명 있고 누나도 두 명 있어요। नुना दुईजना रहेछन्, 누나도 두 명 있어요 भनेपछि दाजुभाइहरू तिनजना, नुना गरेर कति रहेछ, दुईजना, र ऊ आफै गरेर छजना भयो नि त, छजना रहेछ। अहिले नै एन्सर राइट भइसक्यो, छजना भेटिसक्यो हामीले। 그럼 모두 육형제, केटीले के भने, त्यसो हो भने, 그럼 त्यसो हो भने 육형제시네요। त्यसो भने तपाईँको चाहिँ तपाईँको दाजु बुवा आमाको छोराछोरी या सिब्लिङ भने सिब्लिङ चाहिँ जम्मा छजना रहेछन् है भनेछ। 형제가 많아서 दाजुभाइ तथा दिदीबहिनीहरू सिब्लिङ्सहरू धेरै भएर चाहिँ 좋겠어요, धेरै राम्रो भयो, राम्रो रहेछ है भनेर भनेको छ। 네, 형제가 많아서 재미있었어요 या 재미있어요, धेरै राम्रो भएको छ, रमाइलो हुन्छ धेरै भएर। 한 명 मिलेन, 두 명 मिलेन, 세 명 मिलेन, डाइरेक्ट यसरी चाहिँ 육명 여섯 명 भनौँ न। अब 15को हेरौँ है हामी। अब 15को सुनौँ। 15को पहिले 여자는 지금 누구와 같이 살고 있어요? केटी चाहिँ अहिले कोसित बसिरहेको छ अरे? ल सुनौँ है त ल।
지수 씨는 형제가 많아요?
네. 오빠가 두 명 있고 언니가 두 명 있어요.
그럼 다 같이 살고 있어요?
아니요. 지금은 부모님하고 저만 같이 살아요. 모두 결혼을 했거든요.
ल, के 여자는 지금 누구와 같이 살고 있어요? कोसित बसेको रहेछ त अब? 남자 केटाले सोध्यो होला, 지수 씨는 형제가 많아요? दाजुभाइ तथा दिदीबहिनीहरू धेरै छन्? के भन्नु, के अरे केटीले 여자ले भने 네, 오빠가 두 명 있고 होइन, दाजु चाहिँ ठुलो दाजु ठुलो दाइ चाहिँ दुईजना, 두 명 있고 दुईजना 있고 언니가 두 명 있어요 भनेपछि दिदीहरू पनि दुईजना छन्। भनेपछि जम्मा कति कतिजना, पाँचजना रहेछन् हुन चाहिँ यिनीहरूको परिवारमा। सो 그럼 केटाले के भन्नु फेरि सोधो, 그럼 다 같이 살고 있어요? त्यसो भने सबैजना परिवार चाहिँ सँगै हुनुहुन्छ, सातजना परिवार सँगै हुन्छ भनेर सोध्यो है त। किन बुवा आमा पनि हुन्छ नि त, या नभए पनि ल चारजना 오빠 दुईजना, अन्य दुईजना, ऊ गरेर पाँचजना यिनीहरू सँगै बस्छन् त भनेर भनिरहेको छ है। र आमा बुवासित जम्मा चाहिँ सातजना हुन्छन् परिवार। ल केटीले के उत्तर दिन्छ? 아니요, होइन, 지금은 부모님하고 저만 같이 살아요। आमा बुवा र म मात्रै बस्छु। सो 여자는 지금 누구와 같이 살고 있어요? 부모님과 같이 살고요। होइन, आमा बुवा जस्तै आमा बुवासित बस्दो रहेछ। अनि 모두 सबैजनाले 결혼을 했거든요। सबैजनाले बिहे गरिसक्यो नि त, त्यो भएको कारणले गर्दा आमा बुवा र म बस्छु भनेर भनेको छ। सो नामपिङ बुढासित बस्छ त यो होइन, किनभने आमा बुवा 부모님하고 भनेको छ नि त। 친구 साथीसित हो त होइन, 부모님 हो, 3 नम्बरको राइट। ओप्पावा अन्नी हो त, ओप्पा र अन्नी त 다 결혼했어요। ओप्पावा अन्नी가 다 결혼했어요 भनेपछि 4 पनि मिलेन। ल 16 नम्बर जाऊँ छिटो छिटो हामी। 16 नम्बर 여자가 남자에게 준 것이 무엇입니까? केटाले चाहिँ केटीलाई के दियो अरे भनेर चाहिँ ल सुनौँ है त ल।
혹시 동전 있어요? 공중전화를 걸려고 하는데 동전이 없어서요.
잠깐만요. 제 지갑에 많이 있어요. 100원짜리면 되지요? 자, 여기요.
감사합니다.
ल क्वेसन के चाहिँ 여자가 केटीले चाहिँ 남자에게 केटीलाई केटालाई चाहिँ 준 것이 दिएको दस कुरा चाहिँ मसिन त के हो अरे। ल कुरा गर्नु 남자ले भन्नु पहिले सुरुमा चाहिँ 혹시 के अरे 혹시 भनेको पर्ह्याप्स एक्सक्युज मी भने जस्तै एकैछिनै भने जस्तै पनि हो नेपालीमा। 혹시 पर्ह्याप्स 동전이 있어요, 동전 있어요। 동전 भनेको चाहिँ कोइन है, यो कोइन, कोइन भनेको डलर पैसा भन्छ नि हामी, डलर सिक्का पैसा, ल डलर सिक्का पैसा। 공중 전화를 걸려 하는데 동전이 없어요 या 없었어요 भन्ने पनि हो, छैन, 없어요, 없었어요, छैन पैसा, के अरे डलर पैसा छैन, कोइन छैन, सिक्का छैन भनिरहेको छ है त। भनेपछि केटासित सिक्का छैन भने केटाले मागिरहेछ नि त यहाँ, तपाईँसित चाहिँ डलर पैसा छ, 동전 कोइन छ भने चाहिँ के दिन्छ त, डलर दिन्छ होला है त। अब कुरा सुरुमा अब 잠깐만요 एकैछिन पर्खिनुहोस् भनेर 제 지갑에 मेरो पर्समा चाहिँ 많이 있어요, मेरो पर्समा धेरै छ भन्छ। 100원짜리면, 100원짜리 भनेको चाहिँ 100को डलर है, उहाँ चाहिँ एउटा डलर 100को हुन्छ पनि हुन्छ है, 100को पनि हुन्छ, 500원짜리 पनि हुन्छ, 10원짜리 पनि हुन्छ। त्यस्तो डलरहरू चाहिँ भनेको त्यो मध्येमा चाहिँ 100원짜리 चाहिँ चाहियो चाहिँ रहेछ केटीसित, त्यो 100원짜리 भयो हुन्छ भनेर सोधिरहेको छ। किन चाहिएको त्यसलाई चाहिँ यो 공중전화 पब्लिक, 공중전화 भनेको चाहिँ पब्लिक टेलिफोन, जसमा चाहिँ डलर हालेर चाहिँ पहिले पहिले घुमाउने टेलिफोन हुन्छ नि, हो त्यस्तै भनौँ न, अब डलर हाले पनि थिच्ने पनि हुन्छ। ल 100원짜리면 되죠? 100को डलरले हुन्छ त भनेर छा 여기요, ल यहाँ छ भनेर चाहिँ केटीले दिन्छ। भनेपछि के दि त छा 여기요 100원짜리 भनेर दिइसकेपछि त डलर दिएको हुन्छ। 감사합니다 धन्यवाद भने केटाले भन्यो भने त अब के दिएको छ त, साजिन फोटो हो त, फोटो दिएको त उसले मागेको छ डलर पैसा, सो साजिन मिलेन है त। 전화 फोन दिएको हो त होइन। छिगा पर्स दि त, पर्सभित्र भएको चाहिँ 100원짜리 चाहिँ डलर दिएको हुन्छ, 동전 दिएको हुन्छ, मिलेन। ल 동전, ल 동전 भनेको चाहिँ के हो त, सिक्का पैसा हो, सिक्का पैसा दिएको हो। यो 4 नम्बरको मिलो। यसरी चाहिँ छिटो छिटो गरेर गर्नुपर्छ। ल अब चाहिँ 16 नम्बर हेरौँ हामी। 16 नम्बरमा पनि 남자는 무엇을 하겠습니까? अब केटाले के गर्नु पर्यो अरे भनेर भनिरहेको छ है त। ल सुनौँ।
설거지를 도와줄까요?
아니요. 그릇이 조금밖에 없으니까 혼자서 할게요.
알겠어요. 그럼 나는 청소를 할게요.
ल अब न केटाले के गर्नुपर्छ, के गर्छ त अब 무엇을 하겠습니다। अब के गर्ने भयो त, 하겠습니다 भनेको जस्ट फ्युचर अबको अगाडि, आफ्टर that के गर्नुपर्छ केही समय पछाडि भन्ने कुरा सोधिरहेछ। ल 남자ले केटाले भन्छ 설거지를 도와줄까, भाँडा 설거지 하다 भनेको चाहिँ भाँडाकुँडा भन्छ, भाँडाकुँडा माझ्न चाहिँ हेल्प गरौँ, सहयोग गरौँ, 도와줄까요 भनेको चाहिँ हेल्प गरौँ। केटाले केटीले के भन्यो त अब 아니요 होइन, पर्दैन। 그릇이 조금밖에, 그릇 भनेको भाँडाकुँडा है, भाँडाकुँडा चाहिँ 조금밖에 थोरै मात्र, थोरैभन्दा धेर छैन, 없습니까 थोरैभन्दा धेर छैन, धेर छैन भनेको चाहिँ होइन, 혼자서 할게요 म एक्लै गर्छु, धेर छैन भाँडाकुँडा माझ्नु म एक्लै गर्छु भनेर केटीले भने। केटाले के भन्छ 알겠습니다 या 알겠어요 हुन्छ मैले बुझेँ, 그럼 त्यसो हो भने 저는 या 나는 भनेको एउटै हो, म चाहिँ भनेको 나는 के त 청소를 할게요 म चाहिँ बढार्ने काम गर्छु भनेर भन्नु। सो के गर्छ त अब केटाको काम चाहिँ के हुन्छ, 청소해요। ल यही मिलो होइन त। 세탁기 सेताक गर्नु मिल्छ त, लुगा कपडा धुने भयो, सेताक हादा भने चाहिँ लुगा कपडा धुनको लागि यो मिलेन। 설거지 भाँडाकुँडा केटीले माझिगए होइन, छ 혼자 छ हेयो भनेर भनिरहेको छ त्यसले। ल 청소 वा 설거지 दुइटै गर्छ त गर्दैन। सो यो एकै नम्बरको मिल्यो। 17 18 जाउँ हामी छिटो छिटो। 18को पनि ल, 남자가 사 가지고 온 것은 무엇입니까? केटाले चाहिँ किनेर ल्याएको कुरा चाहिँ के हो अब अरे ल सुनौँ।
어머, 꽃이 정말 예쁘네요. 누가 꽃을 사가지고 왔어요?
제가요. 사무실 분위기를 좀 바꿔보려고요.
노란색 장미가 참 예쁘네요. 여기 있는 까만색 꽃병하고도 잘 어울리고요.
ल, 남자가 केटाले चाहिँ 사 가지고 온 것은 किनेर ल्याएको कुरा चाहिँ 무엇입니까 के हो भनेर सोधिरहेको छ है त। के रहेछ अब? 여자ले सोधी 어머 अबै भन्नु भनेको अबै भनेर आत्तेस्ने चाहिँ 어머 भनेको चाहिँ एक्सक्लामेसन 어머 यसरी यहाँ टक्क डट दिएपछि चाहिँ 꽃이 정말 예쁘네요। 꽃 भनेको फुल, फुल चाहिँ साँच्चै राम्रो छ त। 누가 꽃을 사 가지고 왔어요? कसले चाहिँ किनेर ल्याएछ यो भनेर चाहिँ केटीले भने है। ल, 남자ले 제가요, मैले हो, मैले किनेको हो भनेर 사무실 अफिसको 분위기 वातावरण, अफिसको वातावरण चाहिँ 조금 바꿔 보려고요। अफिसको वातावरण चाहिँ थोरै परिवर्तन गर्नका लागि भनेर भनिरहेछ होइन। अनि केटीले के भन्छ? 노란색 장미가 참 예쁘네요। 노란색 भनेको चाहिँ पहेँलो कलरको चाहिँ, 노란색 भनेको पहेँलो कलर, 장미 भनेको चाहिँ गुलाब, पहेँलो गुलाबको चाहिँ साँच्चै 정말 예쁘네 साँच्चै राम्रो छ भनेपछि के लिएको रहेछ त? किनेर लिएको चाहिँ 장미 होइन। कस्तो छ? 노란색 장미। ल, एक नम्बरै रहेछ एन्सर रहेछ। 여기 있는 यहाँ भएको चाहिँ 까만색 꽃병, यहाँ चाहिँ भएको चाहिँ कालो कलरको भाँडा, के अरे यो भाँडा गमला चाहिँ फुल राख्ने भाँडा चाहिँ 하고도 त्यहाँ भइरहेको 까만색को यो 까만색को गुलाबकै फुल भएको भाँडा चाहिँ को पनि त्यो चाहिँ 잘 어울리ने हो, सुहाउँदो रहेछ, कालो र पहेँलोको सुहाउने भयो भनेपछि के लेखेको रहेछ त? 노란색 장미, पहेँलो कलरको चाहिँ के रहेछ? गुलाब लेखेको रहेछ। 빨간색 장미 हो त? होइन। रातो कलरको 장미 हो त भनेको त्यो कुरै छ। 노란색 꽃병, 노란색 꽃병 हो त? होइन। 꽃병 होइन त, उसले त के लेखेको छ? 장미 लेखेको छ त। भएको यो फुलको भाँडा लेखेको हो त? होइन। सो एक नम्बरकै मिलिरहेछ। 까만색 कालो कलरको 꽃병 हो त? होइन। सो एक नम्बरकै 노란색 장미 लेखेको हो, पहेँलो कलरको गुलाब। ल, अर्को 18 19 नम्बर जाउँ हामी छिटो छिटो। 남자는 무엇을 하겠습니까? 남자는 무엇을 하겠습니까? अब केटाले चाहिँ के गर्नुपर्ने भयो अरे है त। ल सुनौँ।
저녁 준비는 다 돼가요? 내가 뭐 도와줄 일 없어요?
아니요. 괜찮아요. 음식은 다 만들었어요.
그럼 식사 후에 설거지는 내가 할게요.
ल, 남자ले के गर्नुपर्ने भयो त अब? 남자ले अब के गर्छ हेरौँ अब है त। 저녁 준비는 다 돼가요? बेलुकाको तयारी चाहिँ सबै भइसकेको छ। खाना पकाउने हो, बेलुकाको तयारी भने के हुन्छ? खाना पकाउने हुन्छ। खाना पकाउने तयारी सबै भइसकेको छ। अब 내가 뭐 도와줄 일 없어요? मैले केही हेल्प गर्ने कुरा छैन भनेर केटाले सोधिरहेछ। केटीले के भने? 아니요, होइन, छैन भन्छ। 아니요, 괜찮아요, ठिकै छ, 괜찮아요 भनेको ठिकै छ, केही छैन होइन। 음식은 खानेकुरा चाहिँ, 음식 भनेको खानेकुराहरू चाहिँ 다 만들었어요, सबै बनाइसकेँ मैले। 아무것도 도와줄 일 없어요, केही पनि कुरा हेल्प गर्ने कुरा छैन भन्ने कुरा भनिरहेको छ। 남자ले केटाले पनि के भन्यो त? 그럼 त्यसो भए होइन, 식사 후에 खाना खाइसकेपछि, अब खाना त पकायो, खाना खाइसकेपछि 설거지는 भाँडाकुँडा माझ्ने काम चाहिँ 내가 할게요, म गर्नेछु भनेर भनेको छ है त। ल, सो अब 남자가 무엇을 하겠습니다 के गर्ने भयो त मान्छेले? 방을 청소하겠습니다। कोठा बढार्ने काम गर्छ त? गर्दैन। 방을 청소하겠습니다, कोठालाई बढार्ने काम गर्छ? गर्दैन। 설거지를 하겠습니다 हो, 설거지를 के भनेको छ त केटाले? 설거지는 제가 할게요, म गर्छु भनेपछि दुई नम्बरको ठिक छ। उसले भाँडाकुँडा माझ्छ। 음식을 만들겠습니다, खानेकुरा बनाउँछ त, बनाउनु छ त? बनाउँदै छैन, किन बनिसकेको छ खानेकुरा। 저녁 준비를 하겠습니다। बेलुकाको तयारी गर्नेछ अन्त होइन, तयारी गरिसकेको खाना, तयारी भइसकेको खाना, खाइसकेको भाँडाकुँडा माझ्ने काम चाहिँ गर्छ। सो 설거지를 하겠습니다। ल, 20 नम्बर जाऊँ अब छिटो छिटो 20 नम्बर सुनौँ। 여자는 어디로 이사를 가려고 합니까? केटी चाहिँ कतातिर चाहिँ बसाइ सर्न जाने गइरहेको छ अरे भने सुन्नु अब।
하숙집에서 살아요?
네. 그런데 이번 주말에 이사 갈 거예요.
어디로 가요?
공장 안에 있는 기숙사로요.
ल, 여자는 어디로 이사를 가려고 합니까? कहाँ चाहिँ यो जाने के अरे बसाइ सर्न खोजिरहेको छ त? अब यहाँ सुन्नु, अब यहाँ के अरे सुनेको कुरा अब यहाँ हेर्नुहोस्। अब 하숙집에서 살아요। 하숙집 भनेको होस्टेल जस्तै है, धेरै मान्छेहरू ग्यादर गरेर बस्ने, विद्यार्थीहरू बस्ने प्रायः, या कामदार पनि धेरै यो गर्ने 기숙사 जस्तै जस्तै हो, तर चाहिँ प्रायः होस्टेल भन्छन् यसलाई, विद्यार्थीहरू बढी बस्छन्। 네, 그런데 त्यसो भएर 이번 주말에는 이사할 거예요। केटीले के भन्छ, यसपालि चाहिँ 하숙집에 चाहिँ बस्दै थिएँ, यसपालि चाहिँ बसाइ सर्ने भएको छु म भनेर चाहिँ। 어디로 가요? कहाँ जानुहुन्छ भनेर भन्छ। 공장 안에 있는 기숙사로요। कम्पनीभित्र भएको चाहिँ डोर्मेट्री होइन, छात्रावासमा चाहिँ जानेहरू। सो 기숙사 डाइरेक्ट यहाँ चाहिँ एक नम्बरै मिलेको र 하숙집बाट चाहिँ निस्किने हो नि त, ऊ चाहिँ मिलेन। 친구 집 साथी घर जाने हो त? होइन। 부모님 집 आमा बुवा घर जाने हो त? होइन। यो पनि चाहिँ एक नम्बरको मिल्यो। छिटो छिटो गरौँ भनेर मैले अलिक छिटो गएको है। ल, 남자가 여자에게 선물하는 것은 무엇입니까? केटाले केटीलाई दिएको गिफ्ट चाहिँ के रहेछ?
새 집으로 이사하신 것을 축하합니다. 이거 작은 선물이에요.
감사합니다. 벽에 걸 시계가 필요했는데 잘 됐네요. 잘 쓰겠습니다.
ल, केटाले चाहिँ 남자가 केटाले 여자에게 केटीलाई चाहिँ 선물 गिफ्ट गरेको कुरा 것을 कुरा चाहिँ 무엇입니까 के हो भनेर चाहिँ अब 남자ले के भन्छ, 새 집으로 नयाँ घरतिर चाहिँ 이사하신 것을 बसाइ सरेको गरेको कुरा चाहिँ 축하합니다। बसाइ सरेकोले चाहिँ तपाईँलाई चाहिँ बधाई छ, धन राम्रो गर्नुभयो, बधाई छ भन्न खोजेको। 이거 작은, 이거 भनेको यो होइन, 이거 भनेको यो, 작은 भनेको सानो, 선물 यो सानो एउटा चाहिँ गिफ्ट हो भनेर भनिरहेछ। केटीले के भन्छ, 감사합니다 धन्यवाद। ल, धन्यवाद भने केटीले भने 벽에 걸 시계가, 벽에 걸 भने चाहिँ 벽 भनेको भित्ता, भित्तामा चाहिँ 벽에 걸 시계가 भित्तामा अड्काउने चाहिँ 걸리다 भनेको चाहिँ अड्काउनु, 걸 시계 घडी चाहिँ 필요했는데 चाहिरहेको थियो, भित्तामा लाउने घडी चाहिँ चाहिरहेको थियो। 잘 됐네요 होइन, 잘 쓰겠습니다 राम्रो भयो, म राम्रो तरिकाले चाहिँ प्रयोग गर्छु भन्यो भने 잘 भनेको राम्ररी, 쓰겠습니다 राम्रो प्रयोग गर्छु भनेपछि 벽에 걸 भनेको त भित्ते घडी क्या, भित्ते घडी यो हो नि त, भित्ते घडी ठिक छ। ल, यो त आलाम भएको यो मिलेन, टेबल घडी, यो पनि टेबल घडी आलाम घडी नै जस्तो हो, यो डिजिटल, यो एनालग हो, यो चाहिँ घडीमा हातमा लाउने घडी, यो पनि मिलेन। सो एक नम्बरकै मिल्यो अहिलेसम्म। र डाइरेक्ट जाउँ फेरि बाइक छिटो छिटो गरौँ हामी। र 남자에게 필요한 것은 무엇입니까? केटालाई चाहिने कुरा चाहिँ के हो भनेर चाहिँ अब सुनौँ अब।
방 정리는 다 했어요?
네. 그런데 책이 많아서 어떻게 정리할지 모르겠어요.
그러면 책꽂이를 하나 사세요.
네. 책을 다 정리하려면 그렇게 해야 할 것 같아요.
ल, 남자लाई के चाहिने रहेछ त अब त? 방 정리는 केटीले के भने पहिले केटीले 방 정리는 다 했어요। कोठा चाहिँ व्यवस्थापन मिलाउने काम चाहिँ सबै भयो त भने केटीले सोधी केटालाई। 남자 केटाले के भन्यो त? 네 हो भइसक्यो, 그런데 तर 책이 많아서 किताबहरू धेरै भएको, किताब भन्यो 책 भने किताब, 많아서 धेरै भएर 어떻게 정리하는지 हाल्जी कसरी गर्ने हो भनेर चाहिँ 모르겠어요, थाहा भएन, टेन्सन भयो भन्न खोजेको। अब त धेरै किताब छ, त्यसैले टेन्सन भएन। 그러면 त्यसो भने केटीले के भने 그러면 책꽂이를 하나 사세요। त्यसो भए एउटा चेक किताबको ऱ्याक चाहिँ एउटा किन्नुहोस्। किताबको ऱ्याक चाहिने हो नि उसलाई त। अब के चाहिने भयो त? 남자에게 필요한 것은 책꽂이예요। So 네, 책을 다 정리하려면 네, 그렇게 해야 할 것 같아요। त्यो सबै व्यवस्थापन गर्ने भने त्यो गर्नै पर्छ। किताबहरू सबै व्यवस्था गर्नको लागि चाहिँ किताबको ऱ्याक चाहिन्छ भनौँ भने त। ल, यो त के त दराज हो, कपडा राख्ने, यो किताब राख्ने, यो ठिक छ। किताब चाहिएको हो त? होइन, किताब धेरै छ। 책이 많아서 책병 भनौँ न, उसलाई चाहिँ किताब राख्ने कुरा चाहिँ भाँडा भनौँ न, किताबको ऱ्याक चाहिँ चाहिएको छ, किताब पनि होइन। सो यो पनि छैन, उही के अरे स्टडी टेबल पनि चाहिएको छैन, उसलाई चाहिएको छ किताब राख्नको लागि। ल, 2 नम्बरको राइट छ अहिलेसम्म। ल, 3 नम्बर छिटो छिटो जाऊँ एकचोटि, सके सक्दो कन्टिन्यू गरौँला भोलि फेरि यसलाई सकिन भने। ल, यो।